दर्शकवृन्द, हामी चाहिँ आइसक्यौँ।
धन्यवाद सम्पूर्णमा। हामीले चाहिँ आज फेरि पनि दोहोऱ्याउन चाहे एसडिबी रोज डे सेरेमनी हामी मनाइरहेका छौँ र एसडिबी रोज डे सेरेमनीको औपचारिक समुद्घाटन गरिदिनु हुन हाम्रो नगर प्रमुख सम्पिता एवं प्रथम महिला र आजको प्रमुख अतिथि विशेष अतिथिज्यूलाई चाहिँ गुलाबको बिरुवा, रोजको बिरुवा संयुक्त रूपमा माथि हाम्रो रोज गार्डनमा रोपेर एसडिबी रोज डे सेरेमनीको समुद्घाटन गरिदिनु हुन उहाँहरूलाई सविनय अनुरोध गर्दछु। जति सबैलाई माथि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, यो गरेर
कमान देखिएन त यहाँबाट।
ल, हाम्रो प्रमुख अतिथि विशेष अतिथिज्यूले गुलाबको बिरुवा रोपेर हाम्रो फर्स्ट एसडिबी रोज डे सेरेमनीलाई समुद्घाटन गरिसक्नु भएको छ र हाम्रो यहाँनिर रोज गार्डनबाट हामी चाहिँ कार्यक्रम स्थलतर्फ गइरहेका छौँ।
नमस्ते नमस्ते नमस्ते। हजुर, हुँदैछ अनावरण।
49,78,78,060 रुपियाँ राजस्व सङ्कलन गरेको भनेर हामीले यहाँ नगरपालिकाको राजस्व कार्यालयबाट पनि जानकारी प्राप्त गरेको मिडिया मार्फत जानकारी गराउँदछौँ। यस अर्थमा हामी सम्पूर्ण दिदीबहिनी समूह हर्षित छौँ। धरानको पर्यटन प्रवर्धन र आर्थिक उन्नतिको लागि हामीले गरेको श्रमदानले साकार हुँदै रहेछ भन्ने कुरा पनि यहाँ देखिरहेको छ, प्रमाणित भइरहेको छ। र आजकै दिन 14 फेब्रुअरी यानि कि माघ 2 गतेलाई चाहिँ सम्पूर्ण नेपालीहरूले, माया गर्ने जोडीहरूले हरेक साल यसरी नै एसडिबी रोज डे भनेर मनाउन आउनुहुनेछ, हाम्रो जोडीहरू आउनुहुनेछ भन्ने संस्कृति बसाउने हाम्रो पुरा हुनेछ भन्दै हाम्रो अर्को सानो तस्बिर अनावरण पनि कार्यक्रम रहेको छ र हाम्रो सम्पूर्ण एसडिबी ग्रुप मेम्बर्सहरूको तस्बिर यहाँ हामीले एउटा सम्झना स्वरूप र सम्मान स्वरूप भनौँ, यो एसएनएस पार्क अथवा यो सेल्फी टावरको मुनि चाहिँ हाम्रो तस्बिर राखिएको छ। र आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूलाई चाहिँ यो हाम्रो तस्बिरलाई अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण दिदीबहिनीहरूले ताली पनि बजाइदिनु हुन हार्दिक। हाम्रो प्रथम महिला म्याम र हाम्रो नगर प्रमुखज्यूले एउटा एउटा रिबन समाएर 1 2 3 म भन्छु, त्यस पछाडि हजुरहरूले उयो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 1 2 3। र अलिकति मैले यो वाचन गर्न चाहेँ। श्रमदानद्वारा एसडिबी रोज गार्डन निर्माण सम्पन्न गर्ने समूह एसडिबी ग्रुप र यो डिजाइन चाहिँ हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानल कमन सिंह राईज्यूले गर्नुभएको छ भने यसको प्रिन्ट चाहिँ होप धरानले होइन सर, होप धरानले चाहिँ सहयोग गर्नुभएको छ। र हाम्रो अतिथिज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई फेरि हाम्रो यो सेरोमनीतर्फ जान अनुरोध गर्दछु।
यता हेर्नु दिदी, दिदी यता हेरिदिनु ल ल ल ल ल
गते भनेछु, माघ 2 गते होइन, अन्यथा नलिदिनु होला, फागुन 2 गते यानि कि 14 फेब्रुअरीका दिन चाहिँ हामी सम्पूर्ण महानुभावहरू अथवा माया गर्ने जोडीहरू मनाउन आउनुहुनेछ भन्ने विश्वासका साथ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आज हाम्रो यो फर्स्ट एसडिबी रोज डे सेरोमनी मनाउने क्रममा यहाँ हाम्रो स्वतन्त्र दिदी बहिनी समूहको कामलाई उच्च सम्मान गर्दै होप धरानद्वारा सम्मान कार्यक्रम पनि रहेको हुनाले म उक्त सम्मान पत्र वाचन गर्न चाहन्छु र कृपया सबैजनालाई यता कार्यक्रमतिर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। फोटो सेसन हामी यो छोटो मिठो कार्यक्रमपछि अवश्य नै गर्नेछौँ। कृपया सम्पूर्ण दिदीबहिनीहरूलाई यतातिर ध्यान आकर्षण गराउन चाहे। सम्पूर्ण दिदीबहिनीहरूलाई यता आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिदीबहिनीहरू एकैछिनपछि फोटो सेसन गरौँ।
यहीँकै मान्छे हो कि कहाँ?
परिवारलाई पनि निम्ता गरेका थियौँ, उहाँ सायद आउँदै हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र आजको यस फर्स्ट एसडिबी रोज डे सेरोमोनीमा चाहिँ हाम्रो सेरोमोनीमा होप धरानद्वारा एसडिबी ग्रुपको कामको उच्च मूल्याङ्कन गर्दै सम्मान कार्यक्रम पनि रहेको पढ्न पाउँदा, भन्न पाउँदा म आफै पनि हर्षले विभोर भएको छु र खुसी हुँदै म यो होप धरानले सम्मान गर्न लागेको सम्मान पत्र वाचन गर्न लागिरहेको छु। Hope Dharan, bringing a smile in every face, बौद्ध मार्ग, धरान 7, सुनसरी, प्रदेश नम्बर 1। श्री अध्यक्ष लगायत सम्पूर्ण स्वतन्त्र दिदी बहिनी समूहका सदस्यज्यूहरू, हाम्रो यस सुन्दर नगरी धरानका श्रम पिता आदरणीय श्री मेयर श्री हर्क साम्पाङ राईज्यूको परिकल्पनालाई साक्षात तुल्याउँदै धरानको आन्तरिक पर्यटनमा थप टेवा पुर्याउने उद्देश्यले एसडिबी रोज गार्डन निर्माण गरी पर्यटन क्षेत्रमा धरानलाई चिनाउनका साथै धरानको आन्तरिक आय स्रोतमा समेत टेवा पुर्याउनु भएकोमा तपाईहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै यस एसडिबी रोज गार्डन निर्माण तथा हस्तान्तरण कार्यक्रमको एक वर्ष पुगेको अवसरमा हामी सम्पूर्ण होप धरान परिवारको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछौँ। सह कोषाध्यक्ष सुजाता दर्नाल, प्रमुख अतिथि श्री हर्कराज राई, धरान उपमहानगरपालिका धरान र अध्यक्ष निश्चल पलिखे एवं सम्पूर्ण होप धरान परिवार र हाम्रो एसडिबी ग्रुपको पदाधिकारी अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यता आएर उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। र होप धरानले गर्नुभएको सम्मान पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि एवं हाम्रो श्रम पिताज्यूलाई हार्दिक अनुरोध गर्दछु भने हाम्रो अध्यक्षज्यूलाई दोसल्लाले सम्मान गरिदिनु हुन हाम्रो प्रथम महिला विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू पनि यसो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पदाधिकारी
अब कमान।
र हामी सम्पूर्ण दिदीबहिनीले हाम्रो होप धरानलाई चाहिँ तालीले धन्यवाद दिनुपर्छ। वास्तवमै हामी दिदीबहिनीको श्रमदानको, हाम्रो योगदानको चाहिँ होप धरानले मूल्याङ्कन गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो एसडिबी ग्रुपको तर्फबाट होप धरानलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब कार्यक्रमलाई लामो नबनाउँदै यस फर्स्ट एसडिबी रोज डे सेरेमोनीमा आफ्नो मन्तव्य भनाइराखिदिनु हुन हाम्रा आजका प्रमुख अतिथि एवं धरान उपमहानगरपालिकाका नगर प्रमुख, श्रम पिता र एसडिबी रोज गार्डनका रोज योजनाकार श्री हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के अरे तपाईँहरू यता बसिदिनुहोस् त, म उता हेरेर खालको है, कता बस्नु के बस्नु भन्ने हुन्छ भन्ने लाग्छ होला।
अनौठो। त पुरै अनौठो, अनौठो त पुरै अनौठो।
खोइ एकजनाले यहाँ मेरो भिडियो बनाउनु,
ल
तपाईँले बनाउनु सुनिता यो ल है।
आयो, अब गाह्रो छ हौ, गाह्रो।
ल अब यताबाट बनाउनु न, यता हेर्नु पर्यो नि दिदी बहिनीलाई, यताबाट बनाउनु त, के अरे यता आउनु न, साङ्केनी यहाँ आउनु, यहाँ आउनु, हो यहाँबाट यसरी बनाउनु ल।
ओ my God, दिदीबहिनी कता कता हुनुहुन्छ हौ? दिदीबहिनी कता कता हुनुहुन्छ हौ दिदीबहिनीहरू? ल
हो ल, अलिक ठुलो लाउनुपर्छ कि यत्रै हो? सामान सानो छ हाम्रो है, अलिक ठुलो लाउँ, अलिक ठुलो लाउँ है। ल सुन्नु पर्यो नि कुरा होइन। ल अब 2 मिनट जति मैले यहाँहरूको समय मागेँ, 2 मिनट जति समय मागेँ। हार्दिक धन्यवाद छ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई। आज चाहिँ हाम्रो यो एसडिबी भनेको स्वतन्त्र दिदीबहिनी, रोज भनेको गुलाब भयो के अरे, डे भनेको दिन, सेलिब्रेसन भनेको चाहिँ मनाउने काम जे भइराखेको छ। त्यो कार्यक्रम अत्यन्तै राम्रो छ र कार्यक्रमका अध्यक्ष, यो समूहका अध्यक्ष हाम्रो विष्णु दिदी लगायत सम्पूर्ण पदाधिकारी, होप धरानका अध्यक्षज्यू लगायत चाहिँ स्वतन्त्र नागरिक समाज भन्ने पनि हाम्रो एउटा समूह छ, त्यो समूहका प्रतिनिधि पदाधिकारी, पत्रकार, बाहिरबाट हेर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बाहिर बाहिर हुनुहुन्छ, भित्रै आउँदा पनि हुन्थ्यो। सबैलाई नमस्कार छ मेरो। अब खास धेरै भन्न चाहन्न भन्दा पनि एक दुईवटा कुरा चाहिँ मैले भन्नुपर्ने हुन्छ। अब ध्यान दिएर सुन्नुहुन्छ भने भन्छु, होइन भने जान्छु, हतारमै छु है। अर्को कार्यक्रम पनि छ हाम्रो आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम पनि यहीँ हाम्रो गर्ने भन्ने छ, यसमै टु बी कन्टिन्युड भएर जान्छ कि जस्तो छ।
गाह्रो छ।
सर्वप्रथम अब आज प्रेम दिवस भन्ने छ। हुन त यो प्रेम दिवस मनाइरहँदाखेरि पनि विदेशी संस्कृति ल्यायो, के के गर्यो भन्ने आरोपहरू पनि प्रेम दिवस मनाउनेहरूले खेप्नु परिरहेको अवस्था हो। तर प्रेम भन्ने बित्तिकै त्यो स्वदेशी र विदेशी हुँदैन है।
प्रेम भन्ने बित्तिकै मान्छेको सबैभन्दा सर्वोत्कृष्ट सर्वोत्तम गुण, अनुभूति, व्यवहार, अभिव्यक्ति नै प्रेम हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो प्रेम अत्यन्तै तपाईँको चाहिँ नि महत्त्वपूर्ण हुन्छ जीवनमा। वास्तवमा केलाई प्रेम भन्ने भन्ने हो फेरि यहाँ है, सुनौ है, अब सोचौँ पनि है, सुनौ र सोचौँ पनि, के हो त प्रेम भने चाहिँ है। अचम्म लाग्दो शब्द छ प्रेम भन्छ, के हो प्रेम भनेको भन्दाखेरि आफ्नो आफ्नो विश्लेषण हो, आफ्नो आफ्नो बुझाइ हो। मलाई चाहिँ लाग्छ प्रेम भनेको त्याग हो है। फल्ना त कति राम्रो, फल्ना त कति ह्यान्डसम, कति ब्युटिफुल, मेरो त प्रेम भयो उसँग, होइन, त्यो आकर्षण हो है। प्रेम भन्ने सुन्दरतामा हुँदैन। सुन्दरता आकर्षणलाई हामी प्रेम भन्न ठान्छौँ, त्यो होइन प्रेम है। प्रेम भनेको त्याग हो जस्तो मलाई लाग्छ है। मेरो मनको कुरा मैले बोल्ने हो, अरूले के सोच्छ भन्ने मलाई खासै मतलब पनि हुन्न है। आकर्षणलाई हामीले प्रेम भन्न ठान्छौँ भने त्यो भुल हुन सक्छ। अर्को कुरा, फल्ना त यस्तो राम्रो छ, वेल सेटल छ, ऊ त यस्तो चाहिँ पैसा कमाउने, उसँग मेरो प्रेम हुन सक्छ अथवा भयो, त्यो भनेको स्वार्थ हो है। त्यसले गर्दाखेरि वास्तवमै साँच्चै नै कसैलाई प्रेम गर्ने नै हो भने त्याग गर्नु जरुरी छ। त्यागको समर्पणको भावलाई मात्रै हामीले प्रेम भन्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो रूप रङसँग सरोकार राख्दैन, त्यो बौद्धिक क्षमतासँग सरोकार राख्दैन, त्यो आर्थिक हैसियतसँग सरोकार राख्दैन है। त्यस्तो एउटा भावना, जुन भावना चाहिँ प्रेमको भावना हो भनेदेखि त्यो चाहिँ त्यागको भावना हुनु जरुरी छ। त्यसले गर्दाखेरि हामी सबैजना है यहाँनिर जे जति छौँ सबैजना हामी प्रेमको भावको मान्छे हौँ। कुन अर्थमा भन्दाखेरि हामी श्रमदाता हो नि त है। यहाँ तपाईँहरूले श्रमदान गरेर थुप्रै कुराहरू त्यागिराख्नु भएको छ। सुन्नु है, 2 वर्ष प्लसमा हामीले श्रमदान गरिराखेका छौँ। त्यो श्रमदान गर्दाखेरि होइन घरको कामहरू तपाईँले त्यागेर आउनुभएको छ। कतिपय आफ्ना व्यक्तिगत खुसी र व्यक्तिगत स्वार्थहरू, सानो ठुलो स्वार्थहरू तपाईँले त्यागेर आउनुभएको छ। त्यो त्यागको भावना नै प्रेम हो वास्तवमा। त्यो प्रेमको भावना हामी सबैसँग छ। यहाँ जति पनि स्वतन्त्र दिदीबहिनी समूह भनेर छैन, यो रातो पोसाकमा आउनुभएको छ, रातो साडीमा है। रातो कलर भन्ने बित्तिकै मायाको कलर, प्रेमको कलर हो। त्यसले गर्दाखेरि पनि यो समूहको चाहिँ नै होइन पोसाक चाहिँ हामीले यसरी राख्यौँ भन्ने हामीले बुझ्नु जरुरी छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले श्रमदान गरी गरी यो ठाउँलाई होइन, एउटा गुहे तपाईँको चाहिँ नै खोला थियो यो, यतै बियरको बोतल फुटेको, उतै मासु पोलेर खाएको, यता हड्डी फालिराखेको, उतै कुकुर हगिराखेको, उता मातेर कोही मान्छे सुतिराखेको, यस्तो अवस्था थियो। त्यो अवस्थालाई अहिले हामीले पर्यटकको एउटा चाहिँ नै आकर्षण होइन, पर्यटनको आकर्षणको केन्द्रको रूपमा हामीले स्थापित गर्न सक्यौँ। त्यो प्रेमको कारणले भयो, त्यागको कारणले भयो। तपाईँहरूले यहाँ ढुङ्गा बोक्नु भएको छ, दिदीबहिनीले मात्रै ढुङ्गा बोक्नु भएको छैन, दाजुभाइले पनि बोकेको छ है। फेरि खालि दिदीबहिनीले मात्रै हामीले ठुलो बनाउनुपर्छ भन्ने छैन, दाजुभाइले चाहिँ हामीले चाहिँ बोकेको छैनौँ भनेर फेरि आन्दोलन हुनसक्छ। यहाँ ठुल्ठुला दाजुभाइहरूले चाहिँ ढुङ्गा बोक्नु भएको छ, फुटाउनु भएको छ, त्यो ठुल्ठुलो ढुङ्गाहरू उठाउने दाजुभाइहरूलाई पनि सम्झन चाहन्छु। आज हामी सबैले त्यागको भावनाले, समर्पणको भावनाले यो धरानलाई केही दिनुपर्छ, यो देशलाई केही दिनुपर्छ भन्ने चेतनाले उठेर काम गरेका छौँ। त्यो चेतना उठाउने एउटा सानो सानो कत्लो अनुहार नपरेको मान्छेको नाम चाहिँ हर्क साम्पाङ हो भन्छ। मैले पनि भेट्टाएको छुइनँ, त्यसलाई खोजिरहेको छु है। यो यति मात्रै जागेर हुँदैन, 3 करोड नेपाली जाग्नु पर्यो। 3 करोड नेपालीको 6 करोड हात चलेको हुनुपर्छ यो देशमा है। जसरी यहाँ हामीले दुई हात चलाएर यस्तोहरू बनायौँ, यो चाहिँ नि हेर्नै नमिल्ने खालको, हेर्नै के अरे आँखै नलाग्ने खालको ठाउँहरू थियो। त्यो पारिपट्टि चाहिँ एसटिएस रक गार्डन बनाउनु भएको छ, यतापट्टि यस्ता मासतिर थुप्रो बन्दैछ। यी सम्पूर्ण कुरामा हाम्रो चाहिँ अथाह श्रम गएको छ, अथाह श्रम हामीले लगानी गरेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। ती सम्पूर्ण जाँगरिला होइन तपाईँको छैन श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले अहिले यता आउनु मैले यता दिदीबहिनीलाई हेर्नै पर्छ हौ है, नहेरिकन कता के बोलेको हुन्छ, फेरि को बोल्यो बोल्यो त्यहाँभित्र होइन, डाइस खेलाएको जस्तो छ, यता मान्छे झुप्प छ, मुकुटमा थाप्यो कि झन्डीमा थाप्यो
Oh my God.
बा छक्का आयो कि के आयो, उताबाट हेर्नु जरुरी छ भने जस्तो है।
आयो।
यो चिज हो। भन्नुको मतलब हामी सबैले काम गरेका छौँ, काम गर्नुपर्छ। रोज रोज सुन्दर हुन्छ कि श्रम सुन्दर हुन्छ भन्दाखेरि मलाई लाग्छ श्रम सुन्दर हुन्छ है, श्रम सुन्दर हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो गीत छ नि, श्रम रोपी लह लह फलाउँ यो देश। के भनेको होला? सप्रसङ्ग व्याख्या गर्नु लाग्यो भने कसले के के लेख्ला, आफ्नो आफ्नो कुरा हो। मलाई चाहिँ जहाँसम्म लाग्छ हामीले श्रम रोप्यौँ र श्रम फुल्यौँ, हामी देख्दैछौँ यो गार्डनमा त्यो भयो। हामीले श्रम नरोपेको भए हुँदैन थियो। अब यहाँ हामीले एउटा खाल्डा खन्दैछौँ, त्यो खाल्डा के गरेर किन खनेको भनेर तपाईँले सोचिराख्नु भयो होला। उता फर्काउने, यता मैले सुन्नु जरुरी छैन, उता पर सुनाउनु जिरो पोइन्टतिर हो त्यता। यहाँ खाल्डा खन्दैछौँ, यो खाल्डामा चाहिँ हाम्रो होइन श्रम संस्कृति स्तम्भ, श्रम सिद्धान्त स्तम्भ हामी यहाँ स्थापना गर्छौँ। त्यसमा चाहिँ नि हामीले एकै दिनमा 24 घन्टाभित्र नै तपाईँको पुग्ने रकम चाहिँ होइन हामीले चाहिँ प्रतिबद्धता जाहेर गराएका छौँ। त्यहाँ संस्कृति होइन, प्रकृति संस्कृति र प्रविधिको संयोजनले हाम्रो विकास सम्भव छ भन्ने कुराको हामीले चाहिँ त्यहाँनिर प्रत्यक्ष देख्नेछौँ है। र यो अत्यन्तै राम्रो स्तम्भ यहाँनिर बन्दैछ, जसमा चाहिँ प्रसाद राईको सक्रियतामा रामजी र चाहिँ रोजन सरको तपाईँको चाहिँ उहाँहरूको विशेष गरी त्यो प्राविधिक साथै मूर्तिकला सँग सम्बन्धित सिप लगाएर यहाँ हामीहरू रोज के अरे तपाईँको चाहिँ श्रम स्तम्भ बनाउँदैछौँ यहाँनिर है। त्यो पनि एउटा आकर्षणको रूपमा रहने नै छ भन्ने मलाई विश्वास लागेको छ। कोका खोलाबाट अहिले हामीले पानी ल्याउँदैछौँ। भोलि सोमबार हो, जान्छौँ हामी पाइप तान्न कि जाँदैनौँ? छैको नि है, त्यति पत्याएको छुइनँ, त्यति चाहिँ पत्याएको छुइनँ। जान्छौँ त पक्का? खोइको नि है। है यहाँ सुन्नु है, अब यो पार्कमा मात्रै हामी रमाइराखेर हुँदैन, पानीको मुहान हामीले थप्दैछौँ कोकाबाट है। कोका खोलाको पानीको नाला तान्यो तान्यो भन्दै तान्दैछौँ। पहिलो नालाबाट हामीले पानी ल्याइसक्यौँ, अब दोस्रो नालाबाट पानी ल्याउनुपर्छ। यो पार्कहरू भनेको, भवनहरू भनेको, बाटोहरू भनेको सेकेन्डरी होइन कुराहरू हुन् यिनीहरू। प्राइमरी कुरा, सबैभन्दा महत्त्वपूर्ण प्राथमिक कुरा भनेको खानेपानी हो। बाटो बिनै पनि हामी बस्न सक्छौँ, तर पानी बिना बाँच्न सक्छौँ? सक्दैनौँ। अक्सिजन पछाडिको दोस्रो होइन हाम्रो जीवनको आधार नै खानेपानी भनिन्छ। त्यो पानीको लागि पनि हामीले सङ्घर्ष गर्नु परिराखेको छ, सङ्घर्ष गरिराखेका छौँ। त्यो सङ्घर्षमा हामी चाहिँ उत्तीर्ण हुने नै छौँ। हामी सधैँभरि श्रम गर्ने मान्छे पछि हट्नु मिल्दैन। भोलि हामी जान्छौँ त्यहाँ, थुप्रो जान्छौँ, कति जान्छौँ जान्छौँ है। अनि त्यो पाइपलाई फेरि बचाउनका लागि फायर लाइन पनि बनाउँदैछौँ। पाइप बिछाउनु मात्रै ठुलो कुरो होइन डढेलोले होइन, त्यसलाई सिद्ध्याउनुभन्दा अगाडि त्यसलाई सुरक्षित संरक्षित गर्नु पनि सबभन्दा ठुलो कुरो पर्छ। त्यसमा पनि तपाईँहरूको साथ सहयोग रहिराखेकै छ। मैले बोलाएको छुइनँ, एक दिन जानुपर्छ, 500 जनाले बढार्नुपर्छ। कतिजनाले? 500 जनाले। जाँगर छ नि हाम्रो त होइन, खतरा खालको जाँगर छ, खतरा खालको जाँगर छ। अब प्रेमको कुरा आयो, भ्यालेन्टाइन्स डेको कुरा आयो होइन। अब मेरो जीवन साथी यहाँ सँगै त्यही भएर आएको, नत्र म एक्लै कुद्थेँ है।
सबैजनाले हैन आफ्नो प्रेमी प्रेमिकालाई, आफ्नो हस्बेन्ड वाइफलाई माया गरौँ, प्रेम गरौँ। म चाहिँ त्यही भन्छु है, त्यही भन्छु म चाहिँ। र अब बिहे नगर्ने जोडीहरूले चाहिँ प्रत्येक सोमबार हैन बोयफ्रेन्ड गर्लफ्रेन्ड मिलेर पाइप तान्नु आउनु है। यसो पार्कतिर घुमी हिँडेर मन्दिर गएर पनि हुँदैन, पक्का दुःख गर्नुपर्छ। हाम्रो प्रेम सफल होस् है भन्ने चाहिँ कामनाका साथ भिरमा पानीको पाइप तान्यो तान्यो गर्नुपर्छ है। अनि पछि गएर बुढो भएर हेर्दा पनि कति रमाइलो हुन्छ त। हेर त बुढी, हामीले है उहिले नै हर्क साम्पाङले एउटा अनुहारमा परेको रुख खरो रुखो खालको होइन, नमस्ते गर्दा पनि नमस्ते नफर्काउने मेयर थियो। त्यसले कोकाबाट चाहिँ पानीको पाइप तान्नको लागि हामीलाई बोलाएको थियो, हामी गएको थियौँ नि है बुढी भन्दाखेरि हो त बुढा, पछि क्या पछि दाँत फुक्लेको हुन्छ होइन। हाम्रो काजीमान दाईको जस्तै भएको हुन्छ दाँत, मेरो पनि तपाईँको जस्तो हुन हुन आँट्दैछ होइन। त्यो उमेरमा गएर देखाउनु के म चाहिँ सम्पूर्ण मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूको प्रेम साँच्चै नै अमर बनाउने हो भने होइन, जीवनमा चाहिँ नै सङ्घर्ष बिनाको जीवन मजा आउँदैन क्या। बिहानै उठ्यो, सुख शयलमा मिठो खायो, रमाइलो तरिकाले यसरी सुत्यो, के मजा आयो होइन। कमसे कम पसिना खलखली बगोस्, ढुक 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 मुटु के अरे होइन, मुटु धड्कोस्, पसिना धुलै धुलो, अलिकति खुट्टाहरू मड्कोस्, भाँचिनु चाहिँ मिलेन होइन, अलिक दुखोस् न, दुखोस् न। जीवनमा खोइ त पीडा हामीले पाएको, दुःखको महसुसै छैन, फुको फालो भइहिँड्नु अरे है। त्यसले गर्दाखेरि म सबैजना प्रेमी प्रेमिकाहरूलाई पनि भन्न चाहन्छु, दुःख गर्नुहोस् है, दुःख गर्नुहोस् जीवनमा। त्यो दुःख भोग्नका लागि, त्यो दुःख देख्नका लागि भोलि आउनु। आज यहाँ को कोले सुन्ने हो, भोलि गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर साथसँग आउनु, गाडीमा नचढ्नु, बाइकमै आउनु। पानी खाजा पनि बोक्नु, भातको टुङ्गो हुँदैन होइन। अब कति बजी पाक्छ थाहा हुँदैन, यसो सामान्य चिटिको पारेको एउटा सानो ब्याकप्याकमा बोकेर आउनुहोस्, कस्तो रमाइलो हुन्छ। प्रेमलाई त्यसरी अमर बनाउने हो होइन। त्यो कुदी हिँडेर भेटारमा गएर चाहिँ नि चाउमिन र मोमो खाएर दुईटा सेल्फी हानेर के प्रेम अमर हुन्छ? हुन्छ बिचमा है। त्यस्तो तरिकाले प्रेम अमर हुँदैन। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न, अब राख्नै पर्दाखेरि त दिनभरि रातभरि राखिराख्दा पनि हुन्छ। दुई चारवटा कुराहरू होइन मैले राखेँ। अब श्रम संस्कृति पार्कको बारेमा होइन हामीले थोरै बुझ्नु जरुरी छ। यो एरिया सबै श्रम संस्कृति पार्क हो। यो श्रम संस्कृति पार्क भनेको जङ्गल हो है। यहाँ बगैँचाहरू छन्, काम गर्ने ठाउँ हो, काम गर्नुपर्छ भन्ने सन्देश दिने ठाउँ हो। यो स्कुल हो, विद्यालय हो। यहाँ चाहिँ नै श्रम सिक्न मानिसहरू बाहिरबाट पनि आउने गर्छन्। यहाँ हामीले यो सबै कुराहरू प्राय श्रमबाट नै गरेका छौँ। सरकारी बजेट होइन प्रयोग भएको छैन यिनीहरूमा। यस्तो ठाउँ हो। यहाँ मासतिर हामीले चाहिँ बिरुवा रोपेका छौँ थुप्रो है। त्यो बिरुवाहरूमा पानी लगाउने फुर्सद हामीसँग छ? दाजुसँग रहेछ, 88 वर्ष पुगेको दाजुसँग रहेछ। अरूसँग छ फुर्सद पानी लगाउने? छैन होला, छैन नै होला है। पानी लगाउनु पनि जानुहोस् मासतिर, कता कता के के हुँदैछ हेर्नुहोस् एकचोटि। हामीले रोपिराखेको बिरुवाहरू के भए होइन, मरेर गयो कि बाँचिराखेकै छ, हेर्न जानुपर्छ, हेर्न जानुपर्छ है। पानीहरू लगाउनुपर्छ। यतैभरि बिरुवै बिरुवा, पुरा घना जङ्गल हुनुपर्छ यो ठाउँ है। अनि पानी बगिराखेको हुनुपर्छ चैत वैशाखमा पनि। त्यो खालको जलाधार हो यो, त्यो खालको चाहिँ कन्सेप्ट हो यो। त्यो श्रम संस्कृति पार्क भित्र रहेका छैन सानसाना यी सानसाना उद्यानहरू हुन्। पारिपट्टि अलिकति छ, यहाँ यसो छ। त कति मान्छेलाई चाहिँ यति मात्रै रहेछ श्रम संस्कृति पार्क भन्ने लागेको छ, त्यो होइन। श्रम संस्कृति पार्क भनेको त अब देख्दिनँ, दूरबिन पनि लिएको छैन, क्यामेराले भ्याउँदैन। त्यहाँसम्म छ हाम्रो श्रम। हामीले ध्यान दिउँ है, पछाडितिर श्रमदाताहरूले ध्यान दिउँ।
हामीले नटेकेको ठाउँ कुनै पनि त्यस्तो छैन जुन ठाउँमा हामी पुगेका छैनौँ, र कुनै पनि त्यस्तो ठाउँ हुनु हुँदैन जहाँ हाम्रो पसिना नबगेको होस् है। त्यतिसम्म काम गर्नुपर्छ हामीले। तपाईँहरू तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ नि? हो, तपाईँहरू तयार हुनुहुन्छ, अरूलाई पनि तयार बनाउनुहोस्। तपाईँ आफै मात्रै तयार भएर पनि हुँदैन। तपाईँ एक्लैले श्रम गरेर देश बन्दैन। म एक्लैले बन्ने भए म तपाईँलाई किन बोलाउँथेँ बित्तामा? एक्लै गरिरहन्थेँ, एक्लै उहिले देश बनाइसक्थेँ है। म सक्दिनँ एक्लै बनाउन, त्यसले गर्दा तपाईँहरूलाई बोलाएको। तपाईँहरूले अरूलाई बोलाउनुहोस्, अरूले अरूलाई बोलाउँछ है। आँखा यसरी खोलेर हेर्दाखेरि पर क्षितिजसम्म देखिन्छ। त्यो क्षितिजसम्मै तपाईँको पसिना बगेको हुनुपर्छ, त्यो क्षितिजसम्मै तपाईँले श्रम गरेको हुनुपर्छ, त्यो क्षितिजसम्मै तपाईँले ढुङ्गा बोकेको हुनु पर्यो, बिरुवा रोपेको हुनु पर्यो, के के गर्नु परेको के अरे पर्ने आवश्यकता हो, त्यो आवश्यकता अनुसार तपाईँ काम गरेको हुनुपर्छ। त्यो जाँगर हामी सबैसँग हुनु पर्यो। त्यो जाँगर छ त हामीसँग? छ कि छैन? छ। त्यो टिम नै हो यो टिम, मलाई विश्वास छ है। म अरूलाई पनि भन्न चाहन्छु, यो यत्रो किन बोलेको भन्दाखेरि तपाईँहरूलाई सुनाएको होइन, मिडिया मार्फत सुनाएको। हामी सबैले काम गर्नु जरुरी छ है, काम गर्न जरुरी छ। काम अफिसमा पनि हुन्छ काम है, बुझ्नु है अलिकति, बुझ्नु है अलिकति। अब अफिसमा पनि हुन्छ काम, स्कुलमा पनि हुन्छ काम, तर खेतबारी र फ्याक्ट्रीमा जे काम हुन्छ त्यो मात्रै उत्पादन र त्यो मात्रै निर्माण हो। जुन काम गर्दाखेरि तपाईँले माटो छुनुहुन्छ, ढुङ्गा छुनुहुन्छ नि, त्यही मात्रै वास्तविक काम हो, अरू सबै कागजी काम हो। त्यसले गर्दाखेरि कागजमा सीमित नबनाऊ। यहाँ हाम्रो के छ, 15 जना हाकिमै हाकिम अनि तल 2 जना काम गर्ने, त्यो 2 जनाको कमाइ त्यो 15 जना हाकिमले खानुपर्ने। यस्तो छ हाम्रो अर्थतन्त्र। ध्यान दिउँ है, यो बुझौँ है, यो बुझौँ है, ध्यान दिउँ। हाम्रो अर्थतन्त्र कस्तो छ? 15 जना हाकिमै हाकिम घुम्ने कुर्सीमा घुमेको छ, घुमेको छ, घुमेको छ, घुमेको छ। काम गर्ने मान्छे कतिजना? 2 जना। अनि त्यो 2 जनाको कमाइले 15 जना हाकिम भएर खानुपर्ने। हाम्रो अर्थतन्त्र यस्तो छ। त्यसले गर्दाखेरि वास्तविक काम भनेको माटो र ढुङ्गा छुने नै काम वास्तविक काम हो, अरू सबै कागजी काम हो, अरू सबै कागजी काम हो। मैले त्यो नगरपालिका भित्र गर्ने काम भने त्यो कागजी काम मात्रै हो। पोलिसी भन्छ के भन्छ, कागजी काम। जुन दिन म चाहिँ जङ्गल जान्छु त्यो दिन मात्रै मैले केही गरेँ कि जस्तो लाग्छ। भात खाएको पनि अझ चाहिँ मलाई सरापेन भन्छु। त्यसले गर्दा धेरै भात पनि म खाँदिनँ, मेरो वाइफ यहीँ हुनुहुन्छ, सोद्धा हुन्छ है। कामै गरेको छैन के भात खाइराख्नु बेकार होइन। सुगरको पोका, सुगरको पोका किन हुन्छ थाहा छ? पसिनै नबगिकन खाएकै गरिन्छ मिठो मिठो, पेट यत्रो भइसक्यो भन्दाखेरि त्यस्तो फेरि अन्यथा नहोस् यता नामा होइन, ठ्यास ठ्यास भइन्छ। अनि के छ भन्दाखेरि पसिना बगाउने शारीरिक श्रम नगरिकन भात खाएको खानाले गर्दै सुगर लागेको हो क्या। त्यसले गर्दाखेरि वास्तविक श्रम गर्नुपर्छ। त्यो श्रमको कुरा गरिरहेको छु मैले यहाँ। सबैजनाले, मन्त्री होस् कि प्रधानमन्त्री होस् कि हाकिम होस् कि जोसुकै होस् होइन, ठुन्डुले मुन्डुले भएर हाफ प्यान्टमा आइहाल्नुपर्छ खोलातिर, होइन र? हावामा है, आफू चढेको गाडीको ढोका पनि खोल्नु नसक्नु अरे अर्काले हतार कुद्दै गएर खोल्नु पर्ने अरे। म त दाउ परे आफू चढ्दै गाडी बिग्रे पनि ठेल्छु पनि भयो होइन। जाँगर खोइ त हाम्रो, जाँगर न सागर खाने बेला आँगर होइन, जाँगर न सागर, जाँगर न सागर, जाँगर न सागर खाने बेला आँगर। यस्तो तरिकाले चल्दैन भनेर हामीले सन्देश दिनु है। यहाँ यसो रोज डे बनाउने, यसो फोटो खिच्ने, रातो साडी लाउने होइन, म्यासेज दिनलाई आएको छौँ हामी यहाँ, समाजलाई सिकाउनलाई आएको छौँ हामी यहाँ है। श्रम गर्नुपर्छ, श्रम गऱ्यो भने यस्तो बगैँचा बनाउन सकिन्छ भनेर म्यासेज दिनलाई आएको छौँ। त्यो चिज हो है। त्यसले गर्दाखेरि म सबैजना जाँगरिला दिदीबहिनी दाजुभाइ सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु है। तपाईँहरू जस्तो मान्छेसँग काम गर्ने मौका मैले पाएँ। म जस्तो मेयर छानेर गल्ती गर्नुभयो भन्नु मिल्दैन होला कि कोन त होइन, आफू पनि बस्दैन अरूलाई पनि बस्नु दिँदैन। श्रमदानमा बोलाएको छ बोलाएको छ होइन, कता हो के हो भनेको छ भनेको छ। मलाई नछानेको भए यस्तो श्रम हुन्थ्यो र?
हुँदैन थियो होइन। यहाँनिर तोङबा बेचिराखेको हुन्थ्यो, उता पनि तोङबा खाएर त्यहाँ सुतिरहन्थ्यो, उधम हुन्थ्यो होइन। यहाँ तल पौडी खेलिरहेको हुन्थ्यो, तलबाट त्यहीँ तलबाट पानीको मुहान लगेर फेरि त्यो दूषित होइन गुमुत सहितको पानी खाएर तल फेरि छेरपाटे चलिरहेको हुन्थ्यो होइन। हो कि होइन? बोल्नु पऱ्यो नि अलिकति, यथार्थ कुरा चाहिँ हो, यथार्थ कुरा चाहिँ। त्यसले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ है, काम गरौँ, काम गरौँ, काम गरौँ। म चाहिँ भयङ्कर काम गर्ने मान्छे हो। यो आज पनि यता मलाई भुलाइदिएर मात्रै, नत्र यतिखेर मैले सत्रौँ सत्रौँ पर 1 किलोमिटर के अरे भुलाइदिएर भन्नु मिल्दैन होला, फेरि मिल्छ त।
सत्र
आज मेरो काम मऱ्यो, उता के अरे फारलेन बनाउनु जानुपर्ने काम मऱ्यो, तर केही छैन, यहाँ पनि भेट भएको छ होइन।
सत्रौँ सत्रौँ।
म्यासेज दिनु पनि एउटा कामै हो। भोलि आउने हो तपाईँहरू? हो, कतिन्जेल आउने? हर्क साम्पाङले बोलाइन्जेल आउने होइन त? हो। ए यता आउनु त दाजु, यता आउनु त, तपाईँलाई मैले चाहिँ नि धन्यवाद दिनुपर्ने छ हौ। ए है, उहाँ मभन्दा 6 महिना कान्छो श्रमदाता होइन, 6 महिना कान्छो श्रमदाता दाजु भन्छु रेस्पेक्टले। भन्नुको मतलब जोस मेरोभन्दा धेरै छ उहाँको। नआउनु न भिरमा भन्छु, तल दोडी बाँधिराखेको हुन्छ होइन, पानी लागेर भए पनि जान्छु भाइ भन्नुहुन्छ कि, नगर्नु न भन्नु, भोलि त नआउनु है। है, अब उहाँलाई देख्छु बडो चाहिँ नै होइन, आफू पनि उत्साहित पनि हुन्छु, प्लस के अरे धेरै कुराहरू मनमा खेल्छ। 88 वर्षको मान्छेलाई यो देश चाहिएको छ, कोकाको पानी चाहिएको छ उहाँलाई। तर खासमा भन्ने हो भने उहाँ जहाँ बस्नुहुन्छ त्यहाँ कोकाको पानी आइपुग्दैन। मैले तपाईँलाई ढाँट्नु मिल्दैन। कोकाको पानी भनेको विष्णुचोकको ट्याङ्कीमा झर्छ, त्यहाँदेखि लिफ्ट गरेर 16सम्म खुवाउन सक्छौँ अलिअलि होइन, पम्पले हानेर स्वस्तिका चोकतिर मेरो त्यो 18तिर 19तिर जान सक्छ, तर 13मा आउँदैन, उहाँ यहाँ बस्नुहुन्छ। हो, पानी खाइएको छ होइन, पानी खाइएको छ, तपाईँले नखानु अरूले खाएको छ नि त है। हो, प्रेम त्यसलाई भन्छ। प्रेम केलाई भन्छ? त्यसलाई भन्छ। प्रेम भन्ने बित्तिकै त्याग हो, स्वार्थ होइन। म के पाउँछु कि केही यसो है, होइन। त्यो त कति राम्री रहेछ, त्योसँग मेरो प्रेम भयो, त्यो त कति ह्यान्डसम राम्रै, त्योसँग मेरो प्रेम, त्यो पनि होइन प्रेम। प्रेम भन्ने बित्तिकै चाहिँ त्याग हो। यदि तपाईँको मनमा त्याग र समर्पणको भाव छ भने तपाईँ प्रेम गरिरहेको हुनुहुन्छ, तपाईँ प्रेम गर्न योग्य मान्छे हुनुहुन्छ। होइन भने त्यो सबै नाटक हो होइन, सम्झौता हो, त्यो चिज हो। यति भन्न चाहन्छु। अब भन्नै पर्दा त थुप्रो कति छ कति छ। दाजु तपाईँ बसिदिनुहोस् गएर, फेरि गल्नुहुन्छ होला है, तर गल्नुहुन्न। यस्तो छ, अहिले ढुङ्गा बोक्नु जाउँ भनिहाल्नुहुन्छ फेरि। त्यो भन्न चाहन्छु। र यहाँ के अरे ढिलो गरी आउनुहुने हाम्रा सरहरू के अरे यता हुनुहुन्छ, म्यामहरू होइन, सबैजनालाई स्वागत छ मेरो तर्फबाट पनि। र जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पार्कहरू हामीले श्रम गरेर दुई हात चलेर मात्रै पनि बनेको होइन, कसैले आर्थिक सहयोग गरेको छ देशबाट विदेशबाट होइन। यता माथि गोर्खा चौतारी लगायतका विभिन्न हाम्रो चाहिँ यहाँ संरचनाहरू बन्दैछन् साना ठुला, ती सम्पूर्ण कुरा चाहिँ के त भन्दाखेरि होइन, हाम्रो चाहिँ नि श्रमले मात्रै नभएर दाताहरूको आर्थिक सहयोगको कारणले पनि सम्भव भइरहेको कुरा म सरसँग सबैलाई जानकारी गराउन चाहन्छु। सबैलाई सधैँ धन्यवाद दिन चाहन्छु। र यो दिदीबहिनी समूहले अहिले स्वस्तिका चोकमा एउटा चौरी बनाउँछ, धेरै धेरै लाग्दैन, त्यहाँ 1-2 दिन लाग्छ होला। त्यस पछाडि फेरि हामी एउटा एकदम राम्रो काम गर्दैछौँ, तर त्यो अहिले म भनिहाल्दिनँ होइन। तयारी हो, के साह्रो दुःख दिएको यसले, लाइन लगाएर ल्याउँछ गाँठे भन्दै हुनुहुन्छ होला होइन। त्यस्तै हो, अब मेरै छान्नु जान्नु भएन त यस्तो छानेपछि यस्तै हुन्छ, चाख्नु हो कि है। उसै अल्छे छानेको भए त ए के हुन्थ्यो र। अब म त एकपछि अर्को काम दिएको देखेँ, त्यो कोकाको ल्याइसकेपछि फेरि म अर्को काम सुरु गराउँछु। काम त कहिले पनि सकिँदैन, त्यस्तो छ। आम्मामा लाइन लागेर आइराखेको छ होइन, एकपछि अर्को सुरु गरेको छ, कम्प्लिट गरेको, सुरु गरेको छ, कम्प्लिट गरेको छ, त्यो चिज हो। हामी सबैलाई तपाईँको चाहिँ नि काम गर्न मन लाग्छ, त्यसले गर्दा त्यो हो।
घरिघरि चाहिँ नि अलिकति हाँस हाँस उठ्दो रिस उठ्दो कुराहरू पनि बोल्छु म, होइन? त्यही हो मेरो विशेषता क्या। किनभने सप्तकोशी सलल्ल बगिरहेछ, बगेको छ कि छैन, कमसेकम छालहरू होस् न, होइन? भोजपेस होस्, अलिक नाक दुख्ने कुरा, रिस उठ्ने कुराहरू पनि भनिदिनुपर्छ है। छालहरू हुनुपर्छ जीवनमा, आरोह अवरोह हुनुपर्छ, कहिले बेसरी दुःख पाउनुपर्छ, कहिले बेसरी सुख पनि भोग्नुपर्छ हामीले, त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लामो बोलियो, आवश्यक पनि थियो। अन्त्यमा सबैजनाले होइन तपाईँको चाहिँ यो प्रेम दिवस राम्रो तरिकाले मनाइराख्नु भएको छ। यहाँहरूको दाम्पत्य जीवन सुखमय होस्। अब दम्पति भइसकेको छैन भने एउटा असल श्रीमान एउटा असल श्रीमती चाँडै मिलिहालोस्, होइन? बिछोड हुनु नपरोस्, होइन? बिछोडहरू हुनु नपरोस्, म त्यही भन्न चाहन्छु। सबैको जोडी सलामत रहोस्, नबाजौँ नजुधौँ, होइन? हामी पनि नबाजौँ, तर हामी बाज्दैनौँ, होइन? मेरो वाइफ एकदमै अन्डरस्ट्यान्डिङ छ, त्यसले गर्दाखेरि म बिहानै निस्किन्छु है, बिहानै निस्किन्छु, बेलुका मात्रै जान्छु र पनि माइन्ड गर्दैन। त्यसले गर्दै म मेयर पनि भएको होइन। कहाँ जानुभयो, किन ढिलो गर्नुभयो, यस्तो गर्नुभयो भनेको भए के को मेयर भन्थेँ म, वडा अध्यक्ष पनि भन्दिनँ थिएँ, होइन? ढुक्क छु म जे होस्। त्यसले गर्दाखेरि हार्दिक धन्यवाद दिन चाहन्छु निर्मला लिम्बूज्यूलाई, मेरो जीवन सङ्गिनी, धेरै धेरै माया पनि छ। I think she loves me too है। यति भन्न चाहन्छु। सबैको जय होस्, नमस्ते।
धन्यवाद। आजको यो फर्स्ट एसडिबी रोज डे सेरोमोनीका प्रमुख अतिथि, एसडिबी रोज गार्डनका योजनाका श्रमपिता र धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले एकदमै अमूल्य सान्दर्भिक भनाइहरू व्यक्त गरेर गइसक्नु भएको छ र हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमोनीको कार्यक्रमको अन्त्यतर्फ हामी आइरहेका छौँ र हामीले विभिन्न महानुभावहरूलाई निम्ता गरेका थियौँ विशेष अतिथिको रूपमा र ढिलै भए पनि हाम्रा यो एसडिबी रोज गार्डनमा रहेको दिदी बहिनीको प्रतिमा निर्माणकर्ता रोजन राईज्यूको जीवन सङ्गिनी पनि यहाँ माझमा आइसक्नु भएको छ। यसै गरी सचेत धराने समूहका प्रसेनजितज्यू पनि आइसक्नु भएको छ र हाम्रा एसडिबी ग्रुपको सल्लाहकार एवं समाजसेवी र श्रमदान अभियानको अब मेन नायकै भन्दा पनि हुन्छ, हाम्रो आदरणीय मिनाजीज्यू पनि आइसक्नु भएको छ।
नमस्कार नमस्कार सेवा। वाउ, नमस्कार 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 नमस्कार। ओके सेवा, हेलो हेलो हेलो, नमस्कार।
उहाँलाई पुनः एकचोटि तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल कस्तो दामी
र हाम्रो यसै गरी सल्लाहकारज्यूहरू भीमसेन याक्पा, शिव बान्तवा राईज्यू अनि हाम्रो यो श्रमदान अभियानका महानायकै म भन्न चाहन्छु, भोको सैनिक खैरेलटारीमा अग्लो पन्थीमा सक्रिय रूपमा खटिरहनुभएका आदरणीय पूर्ण लिम्बू सर र हाम्रो एसडिबी रोज गार्डन धरान 20मा अवस्थित रहेको छ र हामीले धरान 20का वार्ड अध्यक्ष लगायत उहाँको श्रीमती निर्मला राईज्यूलाई गरेका छौँ।
पऱ्यो पऱ्यो। होइन यस्तो मेरो चाहिँ सुन्न, यो दिदीले किनिदिनु भएको यो भेनाले यो जुत्ता चाहिँ महँगो पर्छ क्या, यो चाहिँ महँगो मिलेको।
उहाँलाई पनि हामी यस एसडिबी रोज डे सेरोमोनीमा चाहन्छौँ र आउँदै हुनुहुन्छ भन्ने विश्वासका साथ हामी कार्यक्रमको छौँ।
तपाईँहरूलाई पनि म राम्रो लाग्छु नि है, मलाई सबैलाई थाहा छ।
आज 14 फेब्रुअरी रोजगारी गर्न लागि होस्।
Thank you so much, तपाईँले मलाई राम्रो भन्नु, राम्रो भन्नु न। होइन, म त्यस्तो त राम्रो फोटो खिच्नु न, यस्तो गरेर खिच्नु, म यस्तो गर्छु, तपाईँ खिच्नु न।
दिन चाहिँ अब हामीले नेपाली 14 1 गते अथवा 14 फेब्रुअरीका दिनलाई चाहिँ डे एसडिबी रोज डे भनेर पनि मनाउनेछौँ भन्ने विश्वासका साथ हामीले यो एसडिबी रोज गार्डन निर्माण सम्पन्न गर्न
जबरजस्ती यस्तो गरेर। तपाईँहरूलाई एउटा कुरा क्यामेरामा देखाउनु न, तपाईँहरूलाई एउटा कुरा छ, मेरो हात बाङ्गो छ, अब यहाँ हेर्नु, पर देखाउनु। अहिले कुरा
उहाँलाई आजको
नयाँ जोडी
प्रमुख अतिथि र एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्ष श्री ज्यूलाई हामीले शब्दहरू र खदाले सम्मान गर्न लागिरहेका छौँ। उहाँलाई खदाले सम्मान गरिदिनु हुन हाम्रो आजको प्रमुख अतिथि एसडिबी रोज गार्डनका योजना।